हरितालिका तीजको सन्दर्भमा एउटा माइतीले चेली गुमाउँदा र टेलिफोनमा आमालाई भनेका कुरा। गर्भमा उनको एउटा बच्चा थियो जो हुर्किरहेको थियो। आखिर यो संसार नै देख्न नपाइकन आमासँगै त्यो बच्चाले पनि बिदा लियो।
दिदीले त म नभए नि मम्मीको हतियार तैँले मेटै भनेर घर जा भन्नुभएको थियो। म नि घर त थिइनँ अहिलेकोमा।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा सो घटना घट्यो।
बुट्टाले यस्तो ढाकेछ मुडोले, तल रहेछ माथि निस्केर बुट्टामा ठोकिँदाखेरि त लास देखियो अरे।
कासिम खोला जहाँबाट ऊ हराएको छ त्योभन्दा 500 मिटर तल चाहिँ निजको शव फेला परेको र।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज, मेरा क्यामेरा पर्सन सन्तोषले साथ दिँदै हुनुहुन्छ। दर्शक महानुभाव, आज पनि अत्यन्तै दुःखद एउटा स्टोरी लिएर प्रस्तुत भएका छौँ। कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ, त्यसबाट अछुतो नेपाल पनि छैन। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि बढेर जाँदै गर्दा सम्पूर्ण दर्शक महानुभावलाई सचेत रहन र आफू पनि बच्न, अरूलाई पनि बचाउन सविनय अनुरोध गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। दर्शक महानुभाव, माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा अत्यन्तै एउटा दुःखद घटना घट्यो। पार्वती गौतम जो हरितालिका तीजको पञ्चमी अर्थात् ऋषि पञ्चमीमा खोलामा नुहाउन जाँदा उनलाई खोलाले बगायो। उनी दुई जिउकी थिइन्। बिहान 5 बजे उनी नुहाउन भनेर साथीसँगै खोलामा गएकी थिइन्, तर कहिल्यै नआउने बाटोमा उनी पुगिन् खोलाले बगाएर। हरितालिका तीजको सन्दर्भ कोरोना भाइरसको कारणले गर्दाखेरि माइत समेत जान नपाएकी चेली आज खोलाले बगाउँदा उनको शव फेला परेको छ। यही स्टोरीसँग हामी जोडिनको लागि प्रस्तुत भएका छौँ र उनका आफन्त के भन्छन्, परिवार के भन्छ र यो विषयमा प्रहरी के भन्छ, यी विषयसँग हामी जोडिनको लागि प्रस्तुत भएका छौँ। बिहान 5 बजे नुहाउन भनेर गएकी उनी अन्ततः परिवारले थाहा पायो 8 बजे र उनको खोजी कार्य गर्दै गर्दा उनलाई करिब नुहाएको स्थानबाट 1 किलोमिटर तल खोलामा फेला परियो मृत अवस्थामा। त्यस पछाडि प्रहरी टोली पनि सो स्थानमा पुग्यो। स्थानीय बासिन्दा सबै लागेर खोज्न त खोजे, तर उनलाई जीवित निकाल्न सकिएन। हरितालिका तीजको सन्दर्भमा एउटा माइतीले चेली गुमाउँदा र टेलिफोनमा आमालाई भनेका कुरा आजको कार्यक्रममा हामी तपाईँसँग सविस्तार सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ। घटना कसरी घटेको थियो, घरबाट के भनेर हिँड्नु भएको थियो, कति बजे हिँड्नु भएको थियो, यी विषयसँग हामी जोडिएर तपाईँसँग जोडिन उपस्थित भएका छौँ। उहाँका आफन्त, उहाँको श्रीमान यति बेला हामीसँग हुनुहुन्छ। घटनाको विषयमा हामीले केही जानकारी लिने कोसिस गरिरहेका छौँ। हजुरको नाम?
मेरो सदाखर गौतम।
घटनाको विषयमा अलिकति जानकारी दिनुहोस् न।
घटना त अब तपाईँको बिहान 5 बजे निक्लेको थियो नुहाउने भनेर। अनि त्यहाँबाट म पनि घरमा थिएन। म घरमा नभएको अवस्था। अनि घटना घटेको 8 बजेतिर मैले थाहा पाएको। 6 बजे घटना घटेको। म पनि तपाईँको यता उसतिर थिएँ, पोखरातिरै थिएँ। अनि म फेरि त्यो घटनाको खबर सुनेपछि म गएँ।
तपाईँलाई चाहिँ कसले खबर गर्यो?
मलाई चाहिँ गाउँको एक महिलाले खबर गर्नुभयो। त्यहीँ
के भन्नुभयो उहाँले?
उहाँले तपाईँको श्रीमतीलाई खोलाले बगायो भनेर भन्नुभयो। अनि म त्यस खबर सुनेपछि पोखराबाट फर्किएँ।
हजुरको नाम?
नवीन सुवेदी।
कति बेला थाहा पाउनुभयो तपाईँले घटनाको विषयमा?
मैले बिहान 9:30 बजे।
तपाईँ पुग्नुभयो घटनास्थलमा?
म घटनास्थलमा थिइनँ, मेरो घर कास्की हो। म काशीकोटबाट मैले फोनबाट के अरे प्राप्त भएको, त्यहाँ के भयो मैले यो बुझ्नको लागि म यहाँ के अरे कुराकानी यताउति बुझिरहेको छु।
कोरोना भाइरसको कारणले गर्दा माइतमा नि आउन पाउनु भएको थिएन होला। अन्तिमपल्ट कहिले आउनु भएको थियो माइत उहाँ?
अन्तिमपल्ट यो हाम्रो जुन नेपालको लकडाउन भयो नि, त्योभन्दा अघि माघमा आउनुभएको थियो। उहाँपछि उहाँ आउने भन्दा हुँदै अब हाम्रो नेपालको परिस्थिति नि तपाईँहरूलाई थाहा नै छ, कहिले के कहिले के भनिरहेका छन्।
त्यही भएर उहाँहरू आउन पाउनु भएन।
अन्तिमपल्ट तपाईँसँग फोनमा कुराकानी गर्दा कहिले कुरा भएको थियो, के भन्नुभएको थियो उहाँले?
अब मसँग चाहिँ खासै भएको छैन होइन, भएको बहिनीसँग हो। अब अन्तिमसँग के अरे उहाँ के अरे मम्मीसित कुराकानी भइरहेको रहेछ। अब यस्तै भयो आमा आउँछु भनेको भनेर यस्तै भन्दै थिएँ, भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यही भएर उहाँ आउनु आएको भए सायद यस्तो हुन्थेन कि भन्ने नै हाम्रो आशा हो होइन।
त्यसो महानुभाव, अत्यन्तै दुःखद घटना। उहाँको बहिनी हुनुहुन्छ, हजुरको नाम?
मेरो शारदा सुवेदी।
तपाईँको चाहिँ दिदीसँग कहिले कुरा भएको थियो,
अस्ति भएको थियो।
के भन्नुभएको थियो उहाँले फोनमा कुराकानी गर्दा?
दिदी तिजमा पनि आउन पाइनँ, मम्मीहरू सन्चै हुनुहुन्छ भनेर सोधिराख्नुहुन्थ्यो, बेला बेला फोन गरिराख्नु भएको थियो। अनि अस्ति पनि म क्लासमा थिएँ, अनलाइन क्लास, अनि त्यही बेलामा फोन गर्नुभएको थियो। धेरै कुरा त गर्न पाइनँ, अनि एकछिन पछि गर्छु भनेको पछि गर्नु भएन, त्यति नै।
कहिले आउनुभएको थियो लास्टमा माइत चाहिँ उहाँ?
माघमा नै हो।
माघमा आउनुभएको थियो। त्यस पछाडि कोरोना भाइरसको यो महामारीले गर्दा आउन पाउनु भएको थिएन है।
हजुर।
अनि घटनाको विषयमा चाहिँ हजुरले कति बेला थाहा पाउनुभयो?
घटना खोलाले बगायो अरे भनेर त बिहान 8:30 बजी सुनेको थिएँ। अनि तर चाहिँ भेटियो कि भेटिएन भनेर चाहिँ 10:40मा थाहा भयो कि 10:40।
10 बजेर 40 मिनट जाँदा तपाईँले थाहा पाउनुभयो।
हजुर।
माथि त जानु भएन घटनास्थलमा। के के भनेर खबर आयो तपाईँलाई चाहिँ, कसले गर्यो?
मलाई चाहिँ भिनाजुले गर्नुभएको थियो, हाम्रो हेम्जामा भएको भिनाजुले। दिदीलाई यस्तो यस्तो भयो अरे भनेर भन्नुभएको थियो, त्यति नै हो बिहान चाहिँ। अनि पछि चाहिँ उतै गाउँबाटै दिदीले फोन गरेर, उताको गाउँको दिदीहरूले फोन गरेर भन्नुभएको थियो, यस्तो यस्तो भयो, त्यताबाट को को आउने हो आऊ भन्नुभएको थियो, त्यही नै हो।
तपाईँ चाहिँ मामा, हजुरको नाम?
मामा। मेरो बालहरि भण्डारी।
ओके, तपाईँले चाहिँ घटनाको विषयमा कति बेला थाहा पाउनुभयो?
घटनाको विषयमा चाहिँ मैले जानकारी पाएअनुसार 1-2 बजेतिर मैले गाउँबाट भाउजूले मलाई फोन हानेर खबर गर्नुभएको थियो र मैले अब ऊ भान्जीको कोठा नजिकै छ, मैले गएर सोध्छु भन्ने क्रममा यतै हस्पिटल आउने क्रम जारी नै रहेछ। मैले थाहा पाएको चाहिँ त्यतिखेर हो। मैले थाहा बिहानमा पाइनँ मैले, किनभने अब थाहा पाएको भए यताउति केही भएको भए घटनास्थलमा नि पुगिन्थ्यो होला। अब यिनले पनि खबर गरेनन् मलाई यस्तो भयो अरे भनेर। खबर भएको भए घटनास्थलमा पुगिन्थ्यो होला, के भयो कसो भयो, अब घटनास्थलमा पुग्न पाए अझ आफूले मनमा लागेको कुरा, अब आफूले केही छ कि यस्तो छ कि भन्ने कुरा अलिकति शङ्का लागेको कुरा वहीँ गएपछि डिटेलमा बुझ्न पाइन्थ्यो। अब यहाँ आएर त अब यो आफ्नो परिवारजन चिन्तामा बस्ने मात्रै, अरू चाहिँ के गर्नु सर।
त्यसो महानुभाव, अत्यन्तै दुःखद यो घटना। यो दुःखको बेलामा उहाँहरूलाई प्रश्नै प्रश्नका पोका तेर्स्याएर भन्दा पनि घटना कसरी घटेको थियो भनेर हामीले जानकारी लिन खोजिरहेका छौँ। र उहाँको पारिवारिक स्रोतका अनुसार बिहान 5 बजे उहाँ नुहाउन जानुभएको थियो उक्त खोलामा। त्यस पछाडि उहाँको श्रीमानले 8 बजे मात्रै खबर प्राप्त गर्नुभएको थियो। सँगै गएको अर्को महिलाले उहाँलाई खबर गर्नुभएको थियो रे। जस्तो हामीले सुनेका छौँ उहाँ चाहिँ दुई जिउको पनि हुनुहुन्थ्यो रे भनेर हो।
हजुर, दुई जिउको हुनुहुन्छ।
तपाईँसँग चाहिँ उहाँको कुरा कहिले भएको थियो?
मेरो त बेलुकै भइरहेको थियो।
हिजो बेलुका भएको थियो। के भन्नुभएको थियो हिजो बेलुका तपाईँसँग कुराकानी हुँदा?
केही भएन, बस के छ कसो छ सन्चो बिसन्चो त्यही त हो, अरू त केही भएन।
बिहान खोलामा नुहाउन जाने कुरा गर्नुभएको थिएन?
त्यो त गर्नुभएको थियो नि, अब भोलि पञ्चमी, अब नुहाउन जाने दत्तिम खाने भन्ने त त्यो त भइरहेको थियो नि, भोलि बिहान नुहाउन जाने भन्ने त भइरहेको थियो।
अरू सँगै गएका साथीहरूले चाहिँ के भन्नुहुन्छ त यो विषयमा?
के भन्नुहुन्छ उहाँले त अब खोलामा ऊ बिचमा गएर नुहाउन बिचमा गयो, हामी छेउछेउमा नुहाइरहेको थियौँ। हामी नुहाइसकेर यता बाहिर निक्लिँदाखेरि ऊ बिचमा गएर नुहाइरहेको थियो। अनि यसो टाउको त्यो माथिबाट आउने बेलामा टाउको थाप्ने बेलामा लडाएछ र अनि लिएर गएछ।
कति तल भेटियो सब?
तपाईँको 1 किलोमिटर तल
तपाईँले बिहान 8 बजे खबर पाए पछाडि चाहिँ माथि घटनास्थलमा पुग्नुभयो?
म घटनास्थलमा पुगेको।
करिब करिब 1 किलोमिटर हाराहारी तल ल्याएको रहेछ।
हजुर,
त्यो खोला चाहिँ कुन खोला हो?
कसिम खोला।
पश्चिम खोला। र पानीको बहाव ठुलो थियो?
हजुर, ठुलो थियो। हिजो बेलुका अब पानी परेको ठुलो बढिरहेको थियो खोला।
यहाँबाट उहाँ जान सक्ने सम्भावना रहेन तपाईँको?
हजुर, यहाँबाट अब बन्द थियो होइन, अनि त्यहाँपछि उहाँबाट जाने हाम्रो सम्भावना हामीले धेरै प्रयास गरेको हो।
तपाईँ साख्य दाई हो?
हजुर, म साक्य हो। अहिले जुन मृतक अवस्थामा फेला परेर ऊ मेरो ममुनीको बहिनी हो।
कतिजना हुनुहुन्छ घरमा यता माइतीतर्फ?
त्योतर्फ मेरो ममुनी दुईवटा भाइ र दुईवटा बहिनी हो। एकजना यो बहिनी हो मेरो र अर्को एकजना आज मृतक अवस्थामा फेला परेको हो। अब उहाँ के भयो त्यो घटनास्थलमा हामी यहाँहरूसँग यहाँ भकसी आउनुभएको छ, हामी भकसी भेटघाट भयो। अब के भएको हामी उहाँसँग जानकारी लिएर हामी यो कुराकानी गर्दैछौँ।
यो दुःखको घडीमा एउटा माइतीले चेली गुमाउँदाको पीडा, त्यो पनि हरितालिका तीजको सन्दर्भ, कोरोना भाइरसले माइत जान नपाएका चेलीहरू ती दाजुभाइलाई पक्कै पनि भेट्ने रहर थियो होला, ती दिदीबहिनीलाई माइतमा गएर माइतीसँग बस्ने रहर थियो होला। यद्यपि कोरोना भाइरस बाधक त बनिदियो, त्यति मात्र रहेन, दैव नै निष्ठुरी बनिदियो। र दुःखद घडीमा हामी उहाँहरूसँग कुरा गर्दैछौँ। बहिनी, जस्तो तपाईँले चाहिँ यो हरितालिका तीजको सन्दर्भमा दिदीसँग कुरा गर्दै गर्दाखेरि चाहिँ अरू के के भन्नुभएको थियो?
दिदीले त म नभए नि मम्मीको हत्या तैँले मेटाइ भनेर घर जा भन्नुभएको थियो। म नि घर त थिइनँ अहिलेकोमा, लकडाउनले म यतै जब गर्छु अनि यतै कोठामै बसेको म पनि। त्यही नै हो, मम्मी एक्लै हुनुभयो त्यसमा, हामी पनि एक्लै, दिदी उता एक्लै, त्यस्तो हुन लेखेको रहेछ र।
त्यसो महानुभाव, हामी त्यही घटनासँग जोडिरहेका छौँ। माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा पञ्चमीको दिन नुहाउन जाने क्रममा घटेको घटना। यति बेला जो मृत अवस्थामा उहाँको शव फेला परेको थियो, उहाँको जेठाजु मसँग हुनुहुन्छ। घटनाको विषयमा थप उहाँसँग जानकारी लिने कोसिसमा छौँ। हजुरको नाम?
मेरो नाम गोविन्द गौतम।
घटनाको विषयमा तपाईँले कति बेला थाहा पाउनुभयो र तपाईँ त्यहाँ पुग्दै गर्दाखेरि त्यहाँ देखिएको दृश्यको विषयमा अलिकति भनिदिनुहोस् न।
त्यहाँ मलाई 6:35 मा फोन आएको थियो मेरो बच्चाले, मेरो छोरीले फोन गरेर, बाबा यहाँ आन्टीलाई खोलाले बगायो भन्ने मेरो बच्चाले।
तपाईँको बच्चा नि खोलामै जानुभएको थियो?
ऊ चाहिँ त्यो के रहेछ भने फेरि सानो कन्या बच्चा चाहिँ त्यो गेडा हाल्न के हाल्नुपर्छ, टिका लाउनुपर्छ त्यो बच्चालाई भनेर ऊ पनि गएको, मेरो बच्चा गएको।
ए अँ,
अनि गएपछि अनि त्यहाँ बच्चाले फोन गरेपछि म चाहिँ एकदम उठेर, सानो बच्चा नै थियो मसँग, सानो बच्चालाई अर्को एउटा बाबु त्यहीँ छिमेकी बाबुसँग जिम्मा लगाइराखेर म ढोका बन्द गरेर दुकुरिहालेँ। दुकुरिहालेर त्यहाँ आएपछि अनि आउँदाखेरि काँडालो हो त नि भन्दा ऊ त्यो बुटोसम्म देखेको थियौँ हामीले, त्यहाँदेखि तल हामीले देखिएन भन्ने कुरा हो। अनि त्यहाँबाट खोलामा हो नुहाएको भनेको होइन, खोलामा नुहाएको होइन, ऊ त्यो सानो खोलामा नुहाएर फेरि पछि ऊ के अरे त्यो ठुलो खोलामा गएर एकचोटि डुबेर आऊँ भनेर गएको, अनि छेउमा जाने बित्तिकै लैहाल्यो भनेर त्यहाँकोले भनेपछि अनि त्यहाँबाट हामी खोज्ने क्रममा खोज्दै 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 गयो। जाँदाखेरि कोही चाहिँ अब उँधोबाट कोही उँभोबाट सबै आउँदाखेरि अनि त्यहाँबाट हामी माथिबाट जाँदै थियौँ। अनि त्यहाँबाट एकजना त्यहाँ के अरे उस रहेछन् त्यहीँका हाम्रै ठाउँका, उसले चाहिँ के भन्यो भने डोरी ल्याएर बरु डोरीमा समाएर जाऊँ न खोलामा, अब खोला यस्तो छ यता नि भिर यता नि भिर, अब त्यहाँ खोलामा पसेर जाने कुरो भएन, फेरि घुमेर जानुपर्ने। अब उसले चाहिँ डोरो लिएर आएर डोरीमा समाएर जाऊँ न भने भयो यस्तो रिस्क गर्ने होइन भनेर फेरि माथिबाट घुमेर जाँदाखेरि ऊ चाहिँ के अरे ऊ अगाडि पुग्यो होइन। अगाडि पुगेपछि अनि त्यहाँबाट उसले चाहिँ देखेन्छन्। फेरि अरूको गाउँको 8 नम्बर वडाको फेरि साथीहरू पनि उताबाट आउँदाखेरि उनीहरूले चाहिँ त्यहाँ 7 कि 8 कति हो, 7 8 होला, 8 नम्बर वडाको आउँदाखेरि उनीहरूले चाहिँ त्यहाँ देखाएर रहेछन् कपडा, यो लुङ्गी। अनि त्यहाँबाट होइन यो लुङ्गी के हो भनेर यसो उचालेर हेरेँ, सानो खोला उता यति पानी गएको थियो अरे त्यता रहेछ अरे। अनि त्यहाँ त्यो लुङ्गी उचालेर हेर्दा यो लुङ्गी त हिजो आजकै जस्तो छ, हेरौँ भनेर यसो एउटा रुख ढलेको मुढा थियो, त्यो मुढाभन्दा मुनिबाट मुनि उनीहरूले यसरी
ए लगाएको कपडा चाहिँ त्यहाँनिर छुटेछ बगेर गइसकेपछि।
लगा त्यहीँ होइन त्यो लास भएकै ठाउँमा लास ठुलो मुढोभित्र रहेछ, यस्तो बुटो ढलेर आएको बुटोमा अल्झा रहेछ, कपडा चाहिँ माथि उतारेर यता अर्को थोरै पानी जानेतिर बगा रहेछ। बगाएपछि अनि त्यहाँ उसले चाहिँ अनि मलाई हामीलाई चाहिँ फोन गरे। फोन गरेपछि अनि त्यहाँबाट यहाँ यस्तो रहेछ, यहाँ आउनु पऱ्यो भनेपछि अनि त्यहाँबाट हेर्दै गर भनेको त हेर्दै गर्दा गर्दै त फेरि त्यो माथिको पानी यस्तो स्पिड गएको त माथि यस्तो निकालिदियो अरे क्या।
ए
निकालिदिएपछि निकाल्यो, अनि निकालेर नि माथि निकाल्न सकेन, बुट्टाले यस्तो ढाकेछ, मुढोले तल रहेछ, माथि निस्केर बुटोमा ठोकिँदाखेरि त लास देखियो अरे। देखिएपछि ल लास देखियो आऊ यहाँ भनेर उनीहरूले फोन गरे। फोन गरेर हामी गयौँ भिरबाट। गएपछि अनि हामी त्यहाँ पुगेपछि अनि फेरि हामीले वडा अध्यक्षलाई फोन गऱ्यौँ। वडा अध्यक्षलाई फोन गऱ्यौँ अनि त्यहाँबाट हामीले लास भेटियो, प्रहरीहरू कता आउँदैछन् के छन् भनेको। प्रहरीहरू त्यहीँ तल तपाईँहरूभन्दा तल खोलखोलै आउँदैछन् दुईजना, उता अब जिल्लाबाट चाहिँ आउँदै हुनुहुन्छ गाडीमा, हामीसँगै हो आउँदैछौँ भनेर भन्नुभयो। भनेपछि अनि त्यहाँबाट हामी सबैले लास निकाल्यौँ। लास निकालेपछि अनि छेउमा राख्यौँ। छेउमा राखेर अनि पुलिसहरूले लास चाहिँ अब माथि बाटोमा निकाल्नुहोस्, बाटोमा निकालेपछि त्यहाँबाट अनि हामी आइपुग्छौँ भनेर अनि हामी थोरै त्यस्तै 200 मिटर जति माथि बाटो थियो होला, बाटोमा निकाल्यौँ। निकालेपछि अनि पुलिसहरू जानुभयो। पुलिसहरू गएपछि अनि त्यहाँ मुजुल्का सुजुल्का उठाएर अनि त्यहाँबाट तल आयो।
तपाईँहरू एउटै फ्यामिली हुनुहुन्थ्यो कि छुटफुट भइसक्नु भएको?
हाम्रो 5वटा दाजुभाइ हो। अहिले चाहिँ साइली बुहारी चाहिँ हुन्, म जेठा हुँ होइन, ऊ चाहिँ भाइ साइला हो।
साइली बुहारी चाहिँ उहाँ। ओके, तपाईँको अन्तिमपल्ट बुहारीसँग कहिले कुरा भएको थियो?
मेरो त बुहारीहरूसँग त कुरा हुँदैन, किनभने बुहारीहरू अब हामीलाई देखेपछि अब हाम्रो चाहिँ फेरि कस्तो हुन्छ भने अब कपाल ढाक्ने यता गर्ने उता गर्ने चाहिँ जेठाजु देखेपछि हुन्छ। हामीले उही काम परे मात्रै यस्तो कुरा हो भन्ने।
कहिले भेट भएको थियो त बुहारीसँग?
भेट त सधैँ हुन्छ नि, भेट त अब 10 के अरे तिजभरि भयो, त्यहाँपछि त फेरि म घर हुँदाखेरि अब देखभेट चाहिँ सधैँ हुन्छ।
कहिले देख्नु भएको थियो? डेली भएको थियो।
अब बोल्ने अर्ने यताउता गफसफ चाहिँ हुँदैन, किनभने भाउजूहरू भए हुन्थ्यो।
उहाँको 4 महिनाको बच्चा पनि थियो अरे हो पेटमा?
हजुर 6 महिनाको,
ए, 6 महिनाको, 6 महिनाको बच्चा पेटमा थियो।
हजुर 6 महिनाको बच्चा छ, एउटा सानो 2.5 वर्षको छोरी छ घरमा, अनि पेटमा 2.5 वर्षको बच्चा, के अरे 6 महिनाको बच्चा छ।
माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा भएको घटनासँग जोडिएर हामी यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीमा आइपुगेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी सुभाष हमाल हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सुरुमा जानकारी दिनुहोस् न, फेरि पनि निषेधाज्ञा थपिएछ।
आज बेलुका 12 बजीसम्म भन्ने कुरा थियो, त्यो चाहिँ अब 12 गतेसम्म राति 12 बजीसम्मलाई थपिएको भनेर हामीलाई मैले बुझेअनुसार दुईवटा ब्याङ्कको कर्मचारी सर्टेन कर्मचारी राखेर सर्टेन सेवा उपलब्ध गराउने गरेर त्यसै गरी बेलुकाको 5 बजेदेखि 7 बजेको समयमा निर्माण सामग्री सम्बन्धी पसलहरू पनि खोल्न पाउने भन्ने कुराहरू चाहिँ प्रारम्भिक बुझिएको छ। औपचारिक आइसकेपछि हामीले माइकिङबाट र अन्य साधनबाट समेत मिडिया मार्फत समेत यो सेवा सुविधाहरू गर्न पाउने भन्ने हिसाबले यहाँहरूलाई जानकारी गराउने नै छौँ।
ओके, निषेधाज्ञा चाहिँ 12 गतेसम्म थपियो।
राति 12 गते राति 12 बजीसम्मलाई निषेधाज्ञा थप भएको छ।
माछापुच्छ्रे गाउँपालिकामा नुहाउन गएकी एक महिला बिहान 5 बजे गएको र
सामान्यतया बिहान 5 बजे नुहाउन निक्लेको भनेको भए पनि हाम्रो कन्ट्रोलमा चाहिँ 7 बजेको समयमा माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 स्थित कासिम खोलामा ऐ बस्ने सदाखर गौतमको श्रीमती वर्ष 24 को दिपा गौतम गएको र त्यहाँबाट हराएको भन्ने बित्तिकै हाम्रो प्रहरी चौकी लाचोक, त्यस्तै गरी अस्थायी प्रहरी पोस्ट भेडाबारी र वडा प्रहरी कार्यालय बगर समेतबाट प्रहरी टोली गई स्थानीयहरूसँग सहकार्य गरी खोज तलास गर्ने क्रममा लगभग 9:15 बजेको समयमा कासिम खोला जहाँबाट ऊ हराएको छ त्योभन्दा 500 मिटर तल चाहिँ निजको शव फेला परेको र हुने बित्तिकै जिल्ला प्रहरी कार्यालय कास्की समेतबाट सोको समेतको अफसर गएर शवको परावधि मुचुल्का, घटनास्थल मुचुल्का गरेर शवलाई चाहिँ पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पठाएको छ र थप अनुसन्धान भइरहेको छ। अनुसन्धानकै क्रममा छ। पोस्टमार्टम रिपोर्टमा पनि बाँकी कुराहरू आउँछ र हामी त्यसलाई चाहिँ गहन रूपमा अनुसन्धान गर्छौँ।
पार्वती गौतम हामी माझ रहनु भएन, उहाँ दुई जिउकी हुनुहुँदो रहेछ र हरितालिका तीजको सन्दर्भमा कोरोना भाइरसले माइत जान त दिएन नै, उनले टेलिफोनमा आफ्नै आमालाई र आफ्नै बहिनीलाई भनेका कुरा अत्यन्तै हृदयस्पर्शी, अत्यन्तै मन छुने। हरितालिका तीजको सन्दर्भमा खोलामा नुहाउन गएकी पार्वती अब कहिल्यै नआउने बाटोमा गएकी छिन्। उनको शव फेला पारेको छ प्रहरीले। दर्शक महानुभाव, यस्तो दुःखद स्टोरी सम्प्रेषण नगरौँ भन्दै गर्दा फेरि पनि माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 9 मा सो घटना घट्यो। यो दुःखको घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना र मृत आत्माले शान्ति पाओस्। दुई जिउकी उनी हामी माझ हामी सबैलाई एक्लै छोडेर बिदा त भइन्, यद्यपि उनको परिवारमा गहिरो चोटसँगै गर्भमा रहेको बच्चालाई पनि लिएर गइन्। गर्भमा उनको एउटा बच्चा थियो जो हुर्किरहेको थियो। आखिर यो संसार नै देख्न नपाइकन आमासँगै त्यो बच्चाले पनि बिदा लियो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। क्यामेरामा धन्यवाद सन्तोषलाई। यस्ता खालका दुःखद घटनाहरू फेरि पनि हामीले सम्प्रेषण गर्न नपरोस्, फेरि फेरि सम्प्रेषण गर्न नपरोस्। सबजना सचेत रहनुहोला, सबजना सचेत रहनुहोला, कोरोना भाइरसबाट बच्नुहोला। यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।